युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इस्टर युद्धविरामको घोषणा गरे पनि आक्रमणहरू जारी राखेको बताएका छन्। रुसी राष्ट्रपति पुटिनले आश्चर्यजनक तर छोटो इस्टर युद्धविरामको घोषणा गरे पनि रुसी सेनाले फ्रन्ट लाइनमा आफ्नो गोलाबारी र आक्रमणहरू जारी राखेका हुन्। 23 घण्टाको उक्त युद्धविराम 30 वर्षको द्वन्द्वमा लडाईँको सबैभन्दा महत्त्वपूर्ण विराम हुने बताइएको छ। तर आदेश लागू भएको केही घण्टापछि नै किएभ लगायतका अन्य धेरै युक्रेनी क्षेत्रमा हवाई आक्रमणहरू, साइरनहरू बजेका थिए। विभिन्न फ्रन्टलाइन दिशामा रुसी गोलाबारीका 59वटा घटना र रुसी युनिटद्वारा 5 आक्रमण भइसकेको जेलेन्स्कीले बताएका छन्। इस्टर सप्ताहान्तमा सबै युद्ध रोक्ने पुटिनको आदेश मस्को र किएभलाई युद्धविराममा सहमत गराउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महिनौको प्रयासपछि आएको हो। वासिङटनले कुनै प्रगति नभए वार्ताबाट फिर्ता हुने धम्की समेत दिएको थियो। जेलेन्स्कीले भने युक्रेनले त्यसको अनुसरण गर्ने तर रुसले पहिले नै आफ्ना प्रतिज्ञाहरू तोडेको आरोप लगाएका छन्। पुटिनले भने आइतबार मनाइने इस्टर बिदाका लागि गरिएको युद्धविराम मानवीय कारणबाट मात्र प्रेरित भएको बताएका छन्।